हेर्नुहोस् न, म चाहिँ अब खोर्सानी रोप्नु आँटेको। यी मैले बास्केटमा, एउटा बास्केटमा चाहिँ मल लिएर हालेको छु हो, र यहाँ पनि लिएर आएको छु, यसमा हाल्छु यो चाहिँ। र ल ल, अब चाहिँ माटो लिएर हाल्नुपर्छ हो। यो चाहिँ के खोर्सानी यहाँनिर, यहाँ चाहिँ के रोप्ने भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मेरो किङ चिल्ली चाहिँ यसरी डबल डबल रोपिदिएको थिएँ अस्ति मैले। अन्त यो अब डबल डबल त एउटै बास्केटमा त हुँदैन होला। अन्त यहाँबाट चाहिँ यो पनि छाटिदिन्छु एउटा, त्यहाँदेखि यहाँबाट ठुलो एउटा छाटिदिन्छु हो। त्यसको लागि चाहिँ मैले यहाँ दुईवटा बास्केट रेडी गरेको छु। अब चाहिँ अलिकति मल हालेँ। अब यो मलमा चाहिँ माटो मिक्स गर्नुपर्छ हो। ल, मैले चाहिँ माटो पनि थपेर तयारी बनाएँ। अब चाहिँ म यहाँको खोलेर रोपिदिन्छु। ए, कस्तो दामी आइरहेछ नि। मैले अस्ति दुई दुईवटा रोपिदिएको थिएँ कि, एउटा दुई दुईवटा चाहिँ उयो गर्छु हो। यहाँ दुईवटा रोपिदिन्छु, एउटा एउटा बास्केटमा चाहिँ दुई दुईवटा रोपिदिन्छु हो। अब यो भोलि पर्सि कतिको फल्दो रहेछ म देखाउँछु तपाईँहरूलाई पनि। त्यहाँदेखि चाहिँ मजाले फलेछ भने चाहिँ नि म यस्तो चिल्ली पेस्ट बनाउँछु कि म चिल्ली पेस्ट बनाएर चाहिँ मलाई अर्डर गरिराख्नु भएको छ हाम्रो मेरो, के भन्छ, मेरो स्टाफ दिदीहरू हुनुहुन्छ। दिदीहरूले चाहिँ मलाई भनेको छ, चिल्ली पेस्ट चाहिँ तिमीले, के भन्छ, बहिनीले दामी बनाउँदो रहेछ, मलाई बनाइदिनु ल भनेको छ कि। अब यो फलेर म चिल्ली पेस्टको उयो गर्ने हो, के भन्छ, बिजनेस गर्नुपर्ने छ हो। एउटा बास्केटमा चाहिँ दुई दुईवटा लगाइदिएको, दुईवटा त हुन्छ होला। भोलि पर्सि माथिबाट माटो मल, माटो मल चाहिँ थप्नुपर्छ हो। अहिले चाहिँ मैले भोलि चाहिँ लगाएको छुइनँ। ल ल ल, अब चाहिँ भयो। अब चाहिँ भरे पानी लगाइदिनुपर्छ हो, त्यहाँदेखि चाहिँ जागिहाल्छ मजाले। अब यहाँ ठिक्कै भयो दुईवटा हो। अब यहाँ अझै तिनवटा छ, यहाँ अझै तिनवटा छ, यहाँ पनि चारवटा भइरहेछ हो। यहाँ लाम्चे खोर्सानीहरू पनि छ अझै, यहाँ पनि छ किङ चिल्लीको। अब बास्केट सकिहाल्यो, अब बास्केट ल्याउनुपर्छ हो। मजाले चरा कराइरहेको छ। मेरो हेर्नुहोस् न काँक्रा कस्तो मजाले आइरहेको छ। आम्मामा, कस्तो छ। अब चाहिँ फल्दैछ है काँक्रा पनि, अब छिटै हुन्छ होला। मकै चाहिँ सबै धान चम्रा आइसकेको छ, मकै पनि छिटै हुने रहेछ। ल, यति नै मेरो भिडियो आजको लागि।